समाजवादी पार्टीका अध्यक्ष एवं उपप्रधानमन्त्री उपेन्द्र यादवले सरकारबाट बाहिरिने संकेत गर्नुभएको छ। न्यूज 24सँग अध्यक्ष यादवले मधेश आन्दोलनका माग पूरा नभएकाले सरकारमा बस्नुको औचित्य समाप्त भएको बताउनु भएको हो। उहाँले आफूहरू अहिले पर्ख र हेरको अवस्थामा रहेको बताउनुभयो।
मुलुकको हितका लागि, राष्ट्रिय सवाललाई समाधानका लागि हामी सरकारमा गएका हौँ। क्लियर हो कुरा। किनभने त्यो सहमतिले पनि त्यो देखाउँछ। त्यो कुरा नहुने भइसकेपछि हाम्रो, मैले अघि पनि म त्यही दोहोऱ्याउन चाहन्छु, हाम्रो सरकारमा रहने औचित्य समाप्त हुन्छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्री समेत रहनुभएका यादवले सरकारले जनअपेक्षा अनुसार काम नगरेको पनि स्वीकार्नुभयो। उहाँले सम्भव हुने कुरा मात्रै गर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभयो।
के हो भने आउन् र यसको किन भने आउन्, यसको जवाब प्रधानमन्त्रीजीले नै दिनुहोला, म त उहाँको प्रवक्ता होइन है। र जुन कुरा सम्भव छ गर्न सकिन्छ त्यो कुरा गरेर अगाडि बढौँ, अहिलेको बेला त्यो हो।
उहाँले संविधान संशोधनको प्रक्रिया अघि बढाउन समेत आग्रह गर्नुभएको छ।